Welcome back to another video है त। सो आज चाहिँ म तिहारको लागि पोखरा जाँदैछु। सो आज म पोखरा बस्छु, भोलि चाहिँ बागलुङ जान्छु। अनि अहिले चाहिँ म घरमा चाबी साबी लाएर बाइक कोल्ड स्टार्ट गरेर अब निस्किन लागेको होइन। सो सीतापाइला हुँदै चाहिँ सीतापाइलाको रोड हुँदै जानु पर्ला जस्तो लागिरहेछ। फोहोरको यता राखिदिउँ होइन, यो यसलाई कभर हानिदिउँ। बाइक त तात्तिसकेछ। ल अब चाहिँ लाग्नुपर्छ। सो आज चाहिँ मैले अलिक बाक्लो बाक्लो लुगा लाएर हिँडेको छु। अस्ति पालि जाँदाखेरि बिरामी भएर यार। ल अब यहाँबाट जर्नी सुरु भयो होइन। कस्तो हेभी हेभी फिल भएको यार बाइक, के के हो। जाडो चाहिँ जाडो चिसो चिसो हुन थालिसक्यो यार। ल है त अब म बिस्तारै जाने हो। आज पोखरा बस्ने भएको भएर त्यस्तो रस पनि हुँदैन। अहिले चाहिँ म ठ्याक्कै कलङ्की आइपुगेँ। सो बिहानको 6:30 भयो अहिले चाहिँ ठ्याक्कै लगाएर तपाईँले अगाडि देख्न सक्नुहुन्छ। मैले यसपालि चाहिँ अलिकति इन्स्टा 360लाई चाहिँ प्लेस गर्नलाई चाहिँ यहाँनिर राखिरहेको छु क्या। यो सर्टहरू चाहिँ अहिले एकैछिनमा त्यो पोखराको स्ट्रेट रोडहरूतिर भयो भने चाहिँ म खिच्छु।
सो अहिले चाहिँ म ठ्याक्कै यहाँनिर धार्केभन्दा यतापट्टि 2 किलोमिटर यतापट्टि चाहिँ आइरहेको छु होइन। सो यहाँ चाहिँ खाजा खाने ठाउँहरू बिस्तारै बन्दै रहेछ। सो कुखुरा फार्महरू त्यता देख्न सक्नुहुन्छ। सो बाटो चाहिँ दामी छ है। सो यहाँनिर आएर चाहिँ मैले खाजा खानको लागि रोकिरहेको हो होइन। अब खाजासाजा खाएर अनि यहाँबाट बिस्तारै जाग्नुपर्छ। हल्का भोक लाग्यो कि त्यो भएर ठ्याक्क आँखामा घाम पऱ्यो कि त्यो भएर मेरो आँखा हेर्नु न सुन्निएर क्या त्यो आन्नो आएको जस्तो भएको छ।
ल है त बा, धन्यवाद। हस्। ल यहाँ चाहिँ मजाले खाजा खाइयो है, आनन्दले बस्दै बस्दै जाने प्लान हो। बाहरूले चाहिँ भर्खर भर्खर खोलेको भएर त्यस्तो धेरै खासै अनलाइनहरू सिस्टमहरू पनि रहेन रहेछ होइन। क्यास दिनु पर्यो। सो अलिकति क्यास चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ ट्राभलमा, कहिलेकाहीँ कस्तो कस्तो ठाउँमा के के परिरहेको हुन्छ। ल देख्न सक्नुहुन्छ धानहरू मजाले अब पाक्ने बेला भइरहेको छ। सो यसपालि चाहिँ ठ्याक्क लगाएर तिहार, दसैँ तिहार अलिकति अगाडि छ नि त, त्यो भएर चाहिँ धानहरूको ठ्याक्क त्यो टाइम चाहिँ भएको छैन कि काट्ने। अब लगभग लगभग यो तिहारको वरपर चाहिँ काट्ने हुन्छ। सो हाम्रो घरतिर पनि त्यस्तै नै भइरहेको छ। अब दसैँमा त घर गएर आइसक्यो। मैले भिडियो खिच्न त खिचेको थिएँ तर त्यो मैले हालिनँ होइन। सो देख्न सक्नुहुन्छ कस्तो राम्रो त्यो हुन्छ नि, कतिपय धानहरू चाहिँ पाकिसकेको छ कि। अनि सँगसँगै अब यहाँ चाहिँ हाम्रो त्यो फुलहरू हुन्छ नि त, तिहारमा त मजाले फुलको मालाहरू लाउने होइन, त्यो हुन्छ। त्यो भएर अब बाटोहरूमा यस्तो फुलहरू चाहिँ कति देखिरहेको हुन्छ कि। अब यहाँ अलि अगाडि मैले खिच्न त खिचेको थिएँ, अलिकति अगाडि चाहिँ क्या दामी फुलको त्यो हुन्छ नि व्यापारै गरे जस्तो फिल भइरहेको थियो क्या मलाई। क्या खतरा, कति ठुलो ठाउँमा लाउनु भएको थियो क्या फुलहरू। सो त्यही नै हो। अब म 3-4 किलोमिटरमा धार्के पुग्छु, त्यहाँबाट चाहिँ ननस्टप हामी मुगलिन तिर लाग्छौँ। त्यो बाटो अलिकति अफ रोड छ, यताउति सबै कुरा मिलाएर बिस्तारै जानुपर्ने हुन्छ है। सो घाम लाग्न थाल्यो, अब चाहिँ गर्मी हुन्छ होइन, तर म ज्याकेट चाहिँ खोल्दिनँ, बरु पसिना आओस् केही फरक परेन। किनभने चाहिँ अस्ति म बिरामी भएदेखि चाहिँ मलाई एकदम हुन्छ नि त्यो बिरामी पर्नु नै छैन क्या अब। सो तपाईँहरू कतिजनालाई चाहिँ होइन यस्तो हुन्छ क्या, जस्तै कतै ट्राभल गर्दै हुनुहुन्छ होइन, त्यो भयो भने चाहिँ घरबाट चाहिँ कल आएको आई टाइपको के हुन्छ नि, अलिकति चिन्ता गर्ने होइन, सबैको आउँछ होला मोस्ट प्रोभाब्ली होइन। सो म चाहिँ एउटा केस भन्छु क्या, मेरो केसमा चाहिँ होइन कस्तो हुन्छ भन्दाखेरि म चाहिँ ठ्याक्क कतै निस्किन लाग्यो भने चाहिँ म्याक्सिमम् टाइम चाहिँ अब भनिरहेको हुन्छु होइन मम्मी ड्याडीहरूलाई, म यता जान लागेको यो त्यो भनेर। अनि त्यो जाने भनेर थाहा भइसकेपछि बिहानबाट हुन्छ नि बाबालाई चाहिँ एकचोटि भने हुन्छ, ल म निस्किन लागेको, म एउटा ठाउँमा पुगेँ भने कल गर्छु हुन्छ नि, कतै रोक्यो भने त्यता त्यता गयो भने कल गर्छु भन्यो भने बाबालाई that's fine होइन। तर मम्मीलाई हुन्छ नि, मम्मीलाई फोन हाने हाने गर्नुपर्छ कि हुन्छ नि, एक एक घन्टाको अन्तरालमा चाहिँ कहाँ पुगिस् कहाँ पुगिस् टाइप क्या। अनि मलाई नि यहाँ फोन हान्ने हाने हुन्छ क्या, दुईचोटि भइसक्यो बिहानबाट होइन। एकचोटि त्यो हिँड्नुभन्दा अगाडि एकचोटि कहाँ पुगिस् वाला कल चाहिँ आइसक्यो क्या। म 1.5 घन्टा जति भयो ट्राभल गर्न थालेको होइन। अब त्यो घर नपुग्ने बेरसम्म त्यो कल चाहिँ निरन्तर आइरहेको छ क्या होइन। अब यो उस गर्दै गर्दाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि केटा मान्छेहरूलाई चाहिँ होइन त्यो धेरै कुरा देखाउँदैनन् नि त, हामीले सुनिरहेको हुन्छ नि त, केटा मान्छेहरूले देखाउँदैन, त्यो इमोसनहरू भित्र राख्छ वाला एङ्गल। अनि त्यो चाहिँ मलाई ठ्याक्कै यहाँ नि क्या फिल हुन्छ क्या, मम्मीलाई चाहिँ हुन्छ नि अब त्यो एकदम चिन्ता हुने क्या। अनि ड्याडीलाई चाहिँ ल म यहाँ हो, यहाँ पुगेँ भने म कल गर्छु, तपाईँ कल नगर्नु ल, कल गरे गरे नगर्नु भन्यो भने ड्याडीले कल गर्नुहुन्न, मम्मीलाई भन्यो भने ल ल हुन्छ म कल गर्दिनँ वाला हो, तर फेरि 1-1.5 घन्टामा फेरि कहाँ पुगिस् बाबु वाला आइहाल्छ क्या है। तर केही छैन, त्यो सबै माया नै हो होइन। ल ठ्याक्क लगाएर धार्के कट्यो, धार्के कट्नु बित्तिकै जाम, अफ रोड होइन, धुलो, एभ्रिथिङ सबै कुरा पाउनुहुन्छ यहाँ चाहिँ है। अब त्यो भएर चाहिँ अलिकति हुन्छ नि ख्याल गरेर चलाउनु पर्ने हुन्छ। कस्तो खाल्टो यार, बट ओए। ल ठ्याक्क लगाएर मुगलिन आइपुग्यो होइन। वासरुम ब्रेक अनि पानी सानी खाएर अगाडि मैले क्यामेरा पनि हालिसकेको छु। अबको बाटो चाहिँ दामी आउँछ कि, त्यो भएर खिच्न पनि मजा आउँछ। अब चाहिँ आनन्दको बाटो छ यार, शीतल। मैले त्यो हातबाट पन्जा पनि निकाल्दै होइन, एकदम त्यो पसिना आएर भित्रपट्टि च्यापच्याप्ती भएको थियो कि, जसले गर्दाखेरि चाहिँ औँलाहरूको यो उसहरू दुख्न थाल्यो कि, यस्तो यो टुप्पोहरू दुख्न थाल्यो होइन। अनि त्यो भएर चाहिँ मैले त्यो निकाल्दिएँ। अब चाहिँ क्या शीतल हावा लगाइरहेको छ। अब खासै धुलोहरू पनि हुँदैन होइन, किनभने चाहिँ अब यो बाटो सबै पिचै छ नि त। बास मजा आयो। ल खाना खाने गरेर पोखरा पुग्नु पर्ला, बिचमा एउटा सानो ब्रेक चाहिँ लिनु पर्ला होइन। त्यही नै हो। खोला हेर्नु न क्या दामी ग्रिन कलरको होइन, बबाल आइरहेछ नि त। अनि अहिले चाहिँ म्याक्सिमम् मान्छेहरू पुरा ट्राभल गर्दैछ नि त, किनभने दसैँ तिहारको टाइम भनेको चाहिँ एकदम बेस्ट टाइम हो क्या ट्राभलहरू गर्नको लागि, ट्रेकिङहरू जानको लागि। सो मैले कति बाइकर्सहरू देखिरहेको थिएँ कि बाटोमा पुरा ट्रेकिङ गियर्सहरू ब्यागमा राखेर चाहिँ अनि बाइक चलाइरहेको होला। त्यो हेर्दा चाहिँ म पनि चल्दिनँ कि जस्तो चाहिँ लाग्छ, तर अब ठिक छ, एक्लै नजाऊँ भन्ने हो मेरो उस चाहिँ। सिजन त सिजनै हो अहिले होइन, एक्लै गयो भने खासै केही फरक पर्दैन, तर त्यो मजै आउँदैन क्या एक्लैमा, यताउति खिच्न सिच्नु पर्छ होइन, अलिकति टाइम लाग्छ, त्यो भएर हो। अब चाहिँ हामी यहाँबाट ननस्टप हानिदिन्छौँ दमौलीसम्म होइन। सो दमौलीभन्दा अगाडि यताउति चाहिँ एकैछिन यसो ब्रेक लिएर जुस सुस खानु पर्ला त्यतातिर गएर चाहिँ। सो अहिलेको लागि चाहिँ मजाले गइदिउँ होइन। यहाँनिरको बाटो एउटा बिग्रेको थियो, यति नै होला सायद बिग्रेको बाटो भनेको, किनभने चाहिँ यो अस्ति बनाएको हो, यो पहिरो गएर यो सबै कम्प्लिटली ब्लकै थियो नि त। अनि फेरि अस्ति पानी सानी आएको भएर चाहिँ यो बाटो फेरि तलबाट खुलेको रहेछ क्या। अनि अहिले चाहिँ यहाँ पुरा लाइटहरू पनि राखिरहेको रहेछ यहाँ, यो ग्रिन लाइट होइन, ग्रिन भनेको हामी जाने लाइट त हो नि होइन। हो अब यहाँ फेरि रेड लाइट लागिसकेपछि त बन्द हुनु नि होइन।
सो क्या दामी टाइम छ क्या यो भनेको हुन्छ नि, ठ्याक्क लगाएर रेनी सिजन पनि सकियो नेपालमा। अब जाडो सिजन सुरु हुनभन्दा अगाडिको जुन त्यो हुन्छ नि हल्का मिठो जाडो हुनेवाला सिजन क्या, अब त्यो सिजन भएको भएर अब यतातिर चाहिँ धुलो भएर त्यो रुखहरू हुन्छ नि सेतै देखिरहेछ होइन, तर अलिक टाढा टाढा हेऱ्यो भनेपछि चाहिँ यताउति त्यो टाढा टाढा हेऱ्यो भनेपछि चाहिँ ग्रिनरी एकदम दामी ग्रिनरी छ क्या हुन्छ नि। ल अहिले चाहिँ ठ्याक्कै लगाएर हामी दुई लेनवाला बाटो आयौँ। अब यहाँबाट चाहिँ शीतल पाराले जानुपर्ने हुन्छ। बबाल छ यार यो हाइवे चाहिँ, यत्तिको चाहिँ हुनु पऱ्यो क्या हाइवे भनिसकेपछि यार। तर लास्ट दुःख थियो नि यार 4-5 वर्ष त होइन, त्यो बाटो खनेर बनाउँदा अझ बेसी लाग्यो क्या सायद है। आम्मामामा चिप्लिँदै लड्दै यो बाइकमा धरी लडेको छु यार म, त्योभन्दा अगाडिको KTM Duke 200मा धरी लडेको छु म यो बाटो बनाउँदाखेरि, त्यस्तो हिलो हुन्थ्यो क्या। ल है त अब हामी लगभग लगभग पोखरा पुग्न लागिसक्यौँ। सो पोखरा पुग्ने पुग्ने बेलामा चाहिँ तपाईँले अगाडि चाहिँ दामी हिमाल देख्नुहुन्छ क्या। आज चाहिँ त्यो कुहिरो लाएर केही देखेको छैन क्या होइन, नत्र भने चाहिँ तपाईँले बब्बालै बब्बालै हिमाल देख्नुहुन्छ स्ट्रेट आँखा अगाडि क्या यो रोडमा कुदाउँदै गर्दाखेरि। अनि यो पोखराको यो रोडहरू चाहिँ अहिले कन्स्ट्रक्सन फेजमै छ नि त, अनि त्यो भएर कता कता खाल्टो खाल्टो चाहिँ छ, तर एउटा सर्टेन पोइन्ट पछि चाहिँ फेरि यस्तो राम्रो रोड पनि आउँछ। सो यस्तोमा चाहिँ अलिकति केयरफुल भएर चलाउनु पर्ने हुन्छ, किनभनेपछि जहाँबाट पनि गाडीहरू यताउति सबै कुरा आइरहेको हुन्छ कि, अनि त्यो भएर चाहिँ त्यही अनुसार चाहिँ चलाउनु पर्ने हुन्छ। सो अब म पोखरा आइसकेको हो होइन, आइसकेँ। त्यो अगाडिको जति पनि छ नि यो हिउँ देखिरहेको यो हिमाल हो क्या, त्यो चाहिँ यो सेतो हुस्सु छ नि त्यो वाला पार्ट चाहिँ अब गोप्रोमा कतिको देखिरहेछ, तर रियालिटीमा चाहिँ यस्तो बवाल हिमाल हो क्या त्यो चाहिँ। यताबाट जानुपर्ने रहेछ, यताबाट गयो। कस्तो धुलो यार है, ठ्याक्क लाएर यो पोखरा छिरिसकेपछि चाहिँ अति नै झ्याउरे बाटो क्या, यस्तो झ्याउ यार। त्योभन्दा नि घाम त्यस्तै होइन, अनि धुलो त्यस्तै क्या। यो फेरि कहाँबाट आएको होला? अब आनन्द आयो। पोखरा एयरपोर्ट चाहिँ यता भयो। सो म चाहिँ यहाँबाट अलिकति अगाडि गएर मेरो फुपूको घर आउँछ होइन, अब त्यहाँ गएर खानासाना खान्छु। सो आज म यतै बस्छु होला मोस्ट प्रोभाब्ली, बसेन भने चाहिँ अब 1-1.5 घन्टापछि निस्किन्छु। ल है त, अब यसको पछि केही कतै गयो भने चाहिँ म भ्लग बनाउँछु। सो त्यो नेक्स्ट पार्टमै आउँछ होला, नत्र भने त see you in the next video है त। ल बाई बाई।